गान्धीको चाहिँ प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, कम्युनिस्टको चाहिँ नि प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहभन्दा पहिले धेरै राज्य त मकवानपुरको के अरे पाल्पाली राजा मुकुन्द सेनले जितेको छ। मुकुन्द सेनले पाल्पाबाट अहिलेको तनहुँ जिल्लामा चारवटा राज्य, तनहुँ एउटा राज्य, रिसिङ एउटा राज्य, घिरिङ एउटा राज्य, ढोर एउटा राज्य, रिसिङ घिरिङ तनहुँ त्यो सेन राज्य, मकवानपुर, त्यसपछि विजयपुर, विजयपुरबाट छुट्यो चौदण्डी, कोशीपारी विजयपुर, कोशीवारी चौदण्डी, उसले जितिसकेका थियो मुकुन्द सेनले। र पृथ्वीनारायण शाहले चाहिँ जित्नुभन्दा पहिले पूर्वको अहिलेको खम्बुवान लिम्बुवान मुकुन्द सेनले जितिसकेका थियो। अनि किर्तिपुरमा लडाइँ भयो, गोर्खाली र किर्तिपुरे लडेको छ, अरू रमिता हेर्न फुटबल हेर्न गएको जस्तो सबै त्यहाँ जान्थे होइन। गैर सैनिक नागरिकलाई केही नगर्नु भन्ने चाहिँ नि थियो। फेरि सैनिकमा पनि धेरै जनधनको क्षति नहोस् भन्ने चाहन्थे। त्यस कारणले अब जयप्रकाश, काठमाडौँको राजा जयप्रकाश मल्ल लगनतिर कुमारी जात्रा गर्दै थिए। अनि पूर्व भोटाइटीबाट पनि गोर्खाली सेना बढ्यो, भीमसेन पश्चिम भीमसेन थानतिरबाट पनि बढ्यो, उत्तर नरदेवीतिर पनि बढ्यो, दक्षिणतिर खुला राखिदियो। किनभने दक्षिणतिर त्यहाँ मुठभेड भएको भएदेखि गोर्खाली पनि मर्थे होला, जयप्रकाशको सेना पनि मर्थे होला, भागोस् ऊ भनेर चाहिँ उसलाई भागोस्, जनधनको धेरै क्षति पनि नहोस्, ऊ भागोस् भनेर दक्षिणतिर खुला राखिदियो। त्यतिखेर त राजाले जसलाई टिका लगाइदिन्थ्यो उही राजा हुने चलन, के अरे कुमारीले जसलाई टिका लगाइदियो उही राजा हुने चलन थियो। पृथ्वीनारायण शाह जाँदाखेरि कुमारीले लात्ताले भुक्क हानिदिया भए नेवारमा उत्साह बढ्थ्यो नि त। टिका नलाइकन उता मुन्टो फर्काएर बसेको भएदेखि अर्कै वातावरण बन्थ्यो। पृथ्वीनारायण शाहले पनि म हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भन्ने भावना नराखिकन राँगो मासु खाने जाँड खाने त्यो बौद्ध बाँडाकी छोरीलाई खुट्टामा घुप्लुको ढोक गर्यो। कुमारीले पनि पाँचै औँलाले टिका लगाइदियो। परम्परा त त्यही थियो।
प्रश्न जोडेर पृथ्वीनारायण शाह त ठकुरी शाह हुनुहुन्थ्यो, तर कसरी विशेष गरेर पूर्व हान्दाखेरि मगर गुरुङको सेनाहरू कसरी पृथ्वीनारायण शाहको सेनासँग लयबद्ध अथवा एकताबद्ध भएर एकबद्ध भएर पृथ्वीनारायण शाहको विजय अभियानमा सहभागी हुने पुगे त, यसको कारण के छ?
भारतमा चाहिँ मुसलमानले राज्य गरेको भने चाहिँ पतित भयो, नेपाल मात्रै कञ्चन चोखो रह्यो भनेर भनेको छ। हुन पनि अहिले भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश, तर भारतमा जुन प्राचीन भारतीय संस्कृति भारतमा छैन अहिले, त्यो नेपालमा छ। तर पृथ्वीनारायण शाहले के भन्छ त भन्दाखेरि मैले 3 सहर नेपाल र 9 लाख किराँत जितेँ भन्छ। कसरी जितेँ? पूर्व पश्चिमका दुनियाँ हात लिई नेपाल खोल्याई नेपाल जितेका थिएँ भन्छ। पूर्वको मान्छे पनि हात लिए आफ्नो पक्षमा, पश्चिमका मान्छे पनि हात लिए, नेपाल खोल्याए भने नेपाल भनेको काठमाडौँ भक्तपुर पाटनमा फुट पैदा बनाइदियो अनि मैले नेपाल लिएको भन्छ। मैले चाहिँ भित्र प्रवेश गरेको जुन सायद कतिको शुभ छ जैसी भनेर सोद्धाखेरि 7 पुस्तालाई पक्का भोग छ महाराज, त्यसपछिको बुझेर बिन्ती गरौँला भने। बुझेर बिन्ती गरेपछि 12 पुस्तालाई भोग छ भनेर, अनि 12 पुस्ताभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ त भन्दाखेरि अनि गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भने। अनि पृथ्वीनारायण शाहले आफ्नो टकमा मुद्रामा श्री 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 गोरखनाथ श्री 3 श्री 2 भवानी भन्ने लेखेको छ।
Outsider talk. दर्शकवृन्द, आउटसाइडर टकमा आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर जगमान गुरुङ। तपाईँलाई इतिहासमा कति रुचि छ? इतिहासको बारे कुरा गर्दै गर्दा पृथ्वीनारायण शाह नेपालको इतिहासमा छुटाउनै नहुने एकजना पात्र हुन्। त्यसैले आजको यो हाम्रो विशेष एपिसोडमा पृथ्वीनारायण शाहको बारेमा, विशेष गरेर उहाँलाई लागेको विभिन्न आक्षेपहरूको बारेमा डाक्टर जगमान गुरुङसँग हामीले कुरा गरेका छौँ। आशा छ तपाईँलाई यो एकदमै सान्दर्भिक र मनोरञ्जक लाग्नेछ। तपाईँहरूले हाम्रो भिडियोलाई मन पराउनु भयो भने लाइक र सब्सक्राइब अफकोर्स गर्नुहोला र तपाईँहरूलाई चित्त बुझेको अथवा नबुझेको कुनै भए प्रतिक्रिया गरिदिनु होला। हस्, धन्यवाद। सबैभन्दा पहिला त यहाँलाई म एउटा अलिकति यो कन्ट्रोभर्सियल जस्तो क्वेसन जस्तो छ, म त्योबाट सुरु गर्न चाहन्छु। पृथ्वीनारायण शाहलाई नेपालको एकीकरण कर्ता उहाँ हुन् कि वा उनी एक पहाडी राज्यका एक महत्वाकांक्षी राजा मात्रै हुन्, कसरी हेर्नुपर्छ?
अब यो बडो समसामयिक विषयमा कुरो उठाउनुभयो र पृथ्वीनारायण शाहको जुन कार्य हो त्यो दिग्विजय हो कि राज्य विस्तार हो कि एकीकरण हो कि के हो त, त्यसको बारेमा फादर स्टिलर एउटा क्रिस्चियन, यो बोल्खुमा उहाँहरूको रिसर्च सेन्टर छ, नेपाल र एसियाली अनुसन्धान केन्द्रमा उहाँ काम गर्नुहुन्थ्यो। उहाँको एउटा किताब छ the rise of the house of Gorkha. त्यसमा चाहिँ चन्द्रगिरीको डाँडाबाट पृथ्वीनारायण शाहले जुन काठमाडौँ उपत्यका देखे त्यसलाई the dream of unification भनेको छ, एकीकरणको सपना। अनि उहाँले चाहिँ नि आफ्नो किताबको पहिलो च्याप्टरमा युनिफिकेसन भनेको के हो त त्यसको बारेमा व्याख्या गरेका छ। जस्तो कुनै एउटा स्वतन्त्र राज्यले अर्को एउटा स्वतन्त्र राज्यलाई हडपेर त्यसको अस्तित्व आफूमा विलय गराउँछ भने त्यो राज्य विस्तार। त्यसै गरिकन पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै जित्यो भने त्यो दिग्विजय। तर एउटा राज्य अघि प्राचीन कालमा ठुलो थियो, समय र परिस्थिति त्यो अनेक टुक्रामा टुक्रियो। त्यो टुक्रिएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि त्यो राज्यलाई पहिलेकै जस्तो विशाल रूपमा लान्छ भने त्यो राज्य विस्तार होइन, त्यो एकीकरण हो भन्छ। अब त्यसो भएपछि अब प्राचीन कालमा नेपाल कत्रो थियो त? पृथ्वीनारायण शाहको पालामा त 54 टुक्रामा विभाजित थियो नेपाल। अनि नेपाल चाहिँ कत्रो थियो पहिले? नेपालको इतिहास बुझ्नु पर्यो। र नेपालको इतिहास बुझ्दाखेरि हिमवत खण्ड पुराणमा के भन्छ? नेपालको सिमाना दिएको छ त्यहाँ। गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे शौच तय पुनस्थया विधम। गण्डकी कौशिकी चैव भने गण्डकी प्रदेश र कोशी प्रदेश। नीलकण्ठ भनेको गोसाईकुण्डदेखि माथि नीलकण्ठ हिमाल, दक्षिणमा नटेश भनेको अहिले पश्चिमी चम्पारणको नटेश्वर, त्यो सुगौली सन्धिमा भारततिर पर्यो, त्यो बिचको भूमि नेपाल भन्छ। उसो भएदेखि कर्णाली प्रदेश किन परेन त भने गण्डकी र कोशी चाहिँ हिमवत खण्डमा पर्यो, कर्णाली चाहिँ मानस खण्डमा पर्यो, त्यस कारणले कर्णालीको कुरो त्यहाँ आएन। तर मानदेवको चाँगुको अभिलेखले के भन्छ त? गण्डकी पारी मल्लपुरी नाम गरेको राज्य थियो, त्यसलाई चाहिँ मानदेवले जिते भन्यो। अनि गुप्त सम्राट समुद्रगुप्तको प्रयागमा एउटा अभिलेख छ, उसले भारतलाई दिग्विजय गरे। त्यतिखेर आफ्नो उत्तरवर्ती सिमानाका राज्यहरू कसले उसलाई मान्न आए त, त्यसको एउटा सूची छ। त्यहाँ के भन्छ? समतट डवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपति भन्छ। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाऊको बिचको नेपाल भनेको छ, ठुलो थियो। तर त्यसको राज्य व्यवस्था कस्तो थियो भने सार्वभौम सत्ता सम्पन्न राजा केन्द्रमा बस्ने, नेपाल उपत्यकामा पूर्व पश्चिमतिर सामन्त शासकहरूले राज्य गर्ने। जब केन्द्र चाहिँ कमजोर भयो भने अनि उसले स्वतन्त्र हुन कोसिस गर्ने, केन्द्रले उसलाई आफ्नो अधीनमा दबाउने। जस्तो मानदेवको बा धर्मदेवको अकाल मृत्यु भयो, ऊ भर्खरको युवक थिए, पूर्व पश्चिमका सामन्तहरूले विद्रोह गर्यो अनि उसले पूर्वका सामन्तलाई पनि जिते, पश्चिमका सामन्तलाई पनि जिते। तर पछि के भयो त? केन्द्रीय शक्ति कमजोर भयो। केन्द्रीय शक्ति कमजोर भएकोले पश्चिममा चाहिँ सपाद लक्ष खस देश, अहिलेको 5 नम्बर 6 नम्बर 7 नम्बर 1.25 लाख खस देश विकास भयो। अनि भारतमा चाहिँ नि के अरे मधेसमा त्यो नेपालको प्राचीन मिथिला कपिलवस्तु त्यसको वैभव लोप भइसकेको थियो। सिमरनगढमा एउटा राज्य थियो अनि नेपाल मण्डलमा एउटा राज्य थियो।
पूर्व पश्चिमको खस राज्य, सिमरनगढको डोया राज्य, यहाँको चाहिँ नेवार राज्य। पछि त्यो सपाद लक्ष्य खस देशमा पनि शक्तिशाली शासक नभएपछि कर्णाली प्रदेशमा 22वटा, गण्डकी प्रदेशमा 24वटा, 2224 राज्य भयो। अनि त्यहाँबाट नेपाल उपत्यकामा पनि काठमाडौँ, भक्तपुर, पाटन 3वटा राज्य भयो, त्यस्तो थियो। अनि त्यहाँबाट त्यो अवस्था। अनि पृथ्वीनारायण शाहभन्दा पहिले धेरै राज्य त मकवानपुरको के अरे पाल्पाली राजा मुकुन्द सेनले जितेको छ। मुकुन्द सेनले पाल्पाबाट अहिलेको तनहुँ जिल्लामा 4वटा राज्य, तनहुँ एउटा राज्य, रिसिङ एउटा राज्य, घिरिङ एउटा राज्य, ढोर एउटा राज्य, रिसिङ, घिरिङ, तनहुँ त्यो सेन राज्य, मकवानपुर, त्यसपछि विजयपुर, विजयपुरबाट छुट्यो चौदण्डी, कोशीपारी विजयपुर, कोशीपारी चौदण्डी, उसले जितिसकेका थियो मुकुन्द सेनले। र पृथ्वीनारायण शाहले चाहिँ जित्नुभन्दा पहिले पूर्वको अहिलेको खम्बुवान, लिम्बुवान मुकुन्द सेनले जितिसकेका थियो। अनि पाल्पाली सेन राजाहरूले आफूलाई हिन्दूपति भन्ने उपाधि धारण गर्थे। अनि त्यो नौला किराँत भनेको छ पृथ्वीनारायण शाहले, त्यो हिन्दूपतिको देश त्यस्तो थियो। अनि त्यतिखेरको जियोपोलिटिक्स, भू राजनीति कस्तो थियो भने नेपाल 54 टुक्रामा, अनि भारतमा चाहिँ नि मुसलमानको शक्ति क्षीण हुँदै थियो, अङ्ग्रेजले निल्दै थियो। त्यो बेलामा अब अङ्ग्रेजको कुरो, अङ्ग्रेजले नेपाल र तिब्बतलाई त गनेकै थिएन, नेपालको बाटो तिब्बत भएर चाहिँ चिन हान्ने उनीहरूको टार्गेट त्यो थियो। तर पृथ्वीनारायण शाहले ब्रेक गराइदियो, पृथ्वीनारायण शाहले ब्रेक गराइदियो। त्यस कारणले फादर स्टिलरले जुन थ्योरी, जुन सिद्धान्त प्रतिपादन गरेको छ त्यसको आधारमा नेपाल प्राचीन कालमा पनि अहिले जत्रै थियो, पछि टुक्रियो र पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरणको शुभारम्भ गरे। फेरि यहाँ चाहिँ के भन्छ त, पृथ्वीनारायण शाहले 2224 जितेको, पृथ्वीनारायण शाहले 2224 जितेको होइन, गोर्खादेखि पूर्वको मुलुक पृथ्वीनारायण शाहकै मैले 3 सहर नेपाल र 9 लाख किराँत जितेका थिएँ भन्छ। पश्चिमपट्टि त सबै उनका कान्छा छोरा रणबहादुर शाहको राज्य र बहादुर शाहको नायबीकालमा पश्चिममा महाकालीसम्मको जितेको हो। यो आधारले पृथ्वीनारायण शाहको जुन अभियान हो त्यो नेपालको एकीकरण हो भनेर प्रमाणित हुन्छ।
सरले त्यसो भनिराख्दाखेरि म एउटा हिस्टोरिकल रेफरेन्स दिएर एउटा प्रसङ्ग राख्न चाहन्छु। कोलोनल विलियम प्याट्रिकले आफ्नो किताब the account of kingdom of Nepal भन्नेमा लेख्नुभएको छ, उहाँले पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका स्पेसली किर्तिपुरमाथि जब विजय गर्नुभयो त्यसपछि उहाँले उहाँसँग त्यो कोलोनल कर्कप्याट्रिकसँग थुप्रै नेवार समुदायको मान्छेहरू नाक ताछिएको डरलाग्दो मान्छे चाहिँ उपचार गर्नको लागि उहाँसँग आए र त्यो चाहिँ के गरेको हो भन्दाखेरि पृथ्वीनारायण शाहले नाक काटेको हो भन्ने प्रसङ्ग नेपालमा अहिले पनि बहस र चर्चा हुन्छ। खासमा कुरा के हो सर यो?
अब यसमा कर्कपेट्री कहिले आए भने रणबहादुर शाहको पालामा यहाँ आएको। अब नाक काटिएको हो, नकाटिएको होइन। जस्तो पृथ्वीनारायण शाहका दरबारीय कवि ललिता बल्लभ अर्याल, उनको भक्त विजय काव्य भनिन्छ। भक्त भनेको काठमाडौँ, ललितपुर र भक्तपुरलाई जितेपछि त्यो विजयको वर्णन गरेर उसले भक्त विजय काव्य लेखेको छ। त्यसमा उसले काँश्चन, काँश्चन भनेको केही किर्तिपुरको नाक काटियो भन्छ, नाक काटिएको हो। किनभने पृथ्वीनारायण शाहकै दरबारीय कवि ललिता बल्लभ अर्यालको भक्त विजय काव्यमा त्यो लेखेको छ। कुन प्रसङ्गमा काटियो त भने अब बडा मुस्किलले किर्तिपुर जित्यो गोर्खालीले। गोर्खाली सेना सुतिरहेका थिए, त्यसमा केही उत्साहित युवाहरू, त्यसमा त्यो युवाहरूको पनि गल्ती छैन, किनभने अर्कै भाषा बोल्ने अर्कै जातिको आफ्नो राज्य त जित्यो। अब आफ्नो राज्यलाई कसै फेरि उस्कास्ने भन्ने उद्योग हुन्छ सबैको। अहिले नेपाललाई चाहिँ चिन र भारतले खान थाल्यो भने युवकहरू उत्साहित हुन पऱ्यो कि परेन? पर्यो।
स्वाभाविकै हो।
त्यसपछि केही उत्साहित युवकहरूले अनि त्यो सुतिरहेको गोर्खाली सेनालाई लगेर सुतेको बेला मारेछ।
मार्यो भनेपछि कसले मार्यो? केही युवकहरूले मार्यो भन्ने भयो, पक्राउन पर्यो। मार्ने जति कोही भाग्यो होला, कोही निर्दोष पर्यो होला। अनि त्यसपछि ज्यानको बदला ज्यान, ज्यानको बदला ज्यान दिनुपर्छ भने। अनि पृथ्वीनारायण शाहले के भन्यो भनेदेखि अघि यिनीहरू जे जस्ता भए पनि अहिले हाम्रो प्रजा भए, राजा भइकन प्रजालाई मार्ने राजाको कर्तव्य होइन। तर यिनीहरूले चाहिँ नचाहिँदो काम गरेको हुनाले एउटा एउटा चिन्ह त दिन पर्यो भनेर नाकको टुप्पो टुप्पो काट्ने, यिनीहरू यस्तो हो भनेर आदेश दिए पृथ्वीनारायण शाहले। अनि एकजना मान्छे जसलाई चाहिँ नाक काट्न दिएको ऊ त बडा उत्साहित भएर नाकको फेदै काट्दैछ। अनि ओहो, नाकको टुप्पो टुप्पो काट्ने भनेको फेदै काट्यो भनेपछि किन यस्तो नचाहिँदो काम गरिस् भनेर जसले चाहिँ नि किर्तिपुरीको नाक काटेको थियो उसको पनि नाक काटिदियो पृथ्वीनारायण आफ्नै। त्यसपछि अब 18 धार्नी नाक भन्ने अङ्ग्रेजले अलि बढाइ चढाइ गरेको छ, त्यो 18 धार्नी नाकको हामी कुरा गर्छौँ। तर अब त्यतिखेर 18 धार्नी नाक हुनलाई त कति लाख जनसङ्ख्या हुनु पऱ्यो किर्तिपुरमा, र अब त्यो हो, त्यसैले नाक काटिएको हो, 18 धार्नी होइन, काँसचन भनेको चाहिँ केहीको नाक काटिएको हो।
नेपालको इतिहासमा हामीले जनरली साधारणतः पढ्दाखेरि के कुरा हामीले थाहा पाउँछौँ भन्दाखेरि जब गोर्खाको राजा पृथ्वीनारायण शाहले चाहिँ चारतिर वा तिनतिरबाट घेरेर जब कान्तिपुरको राजा जयप्रकाश मल्ललाई भगाएर त्यहाँ शासन गरे, त्यहाँ जात्रा चलिरहेको थियो नेवारी समुदायको। र जात्रा पछाडि कुमारी जात्रा चलिरहेको बेलामा सजिलैसँग त्यो जितिसकेपछि पृथ्वीनारायण शाह थपक्कै आएर राजगद्दीमा बसेर नेवा ल तपाईँहरूको जात्रा चलाउनुहोस् भनेर भन्नुभयो भनेर हामीले बुझेको छौँ। कसरी त्यतिखेरको एउटा राज्यले अर्को राज्यलाई विजय प्राप्त गर्दा कसरी एकैचोटिमा मिलिकको भरमा राजाले अर्को देशको राजालाई चाहिँ राजा बनाउन सजिलो भयो होला? के वास्तविक इतिहास त्यस्तै हो कि के, कसरी हेर्नुपर्छ सर यसलाई?
अब त्यसमा के हुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहको समयमा सैनिक कार्य भनेको एउटा निमित्त मात्रै हो। जस्तो पहिले नै त्यहाँ वातावरण बनाइसक्थे। त्यतिखेर एउटा राज्यको व्यक्ति अर्को राज्यमा जान नपाउने, तर बाहुन र जोगीलाई भिसा फ्री, जहाँ पनि जान पाउने। बाहुन र जोगीको काम के भने एउटा दरबारको कुरो लगेर ऊ त्यो दरबारमा लगाइदिने, त्यहाँको कुरो ल्याएर लगाइदिने, राज्य राज्यको बिचमा युद्ध गराइदिने, राज्य राज्यको बिचमा मेल गराइदिने, राजकुमारीहरूको चाहिँ दुलाहा खोज्ने, राजकुमारहरूको दुलै खोज्ने काम गर्थे। र बाहुन र जोगीले पहिले नै नेटवर्क बनाइसक्थ्यो। अनि अन्तिममा अनि सैनिक कारवाही गर्थे। अनि पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकलाई केही नगर्नु भने, सेनालाई मात्रै गर्ने, गैर सेनालाई नगर्ने। जस्तो अहिले किर्तिपुरमा लडाइँ भयो, गोर्खाली र किर्तिपुरे लडेको छ, अरू रमिता हेर्न फुटबल हेर्न गएको जस्तो सबै त्यहाँ जान्थे होइन। गैर सैनिक नागरिकलाई केही नगर्नु भन्ने चाहिँ नि थियो। फेरि सैनिकमा पनि धेरै जनधनको क्षति नहोस् भन्ने चाहन्थे। त्यस कारणले अब जयप्रकाश, काठमाडौँको राजा जयप्रकाश मल्ल लगनतिर कुमारी जात्रा गर्दै थिए। अनि पूर्व भोटाइटीबाट पनि गोर्खाली सेना बढ्यो, भीमसेन पश्चिम भीमसेन थानतिर पनि बढ्यो, उत्तर नरदेवीतिर पनि बढ्यो, दक्षिणतिर खुला राखिदियो। किनभने दक्षिणतिर त्यहाँ मुठभेड भएको भएदेखि गोर्खाली पनि मर्थे होला, जयप्रकाशको सेना पनि मर्थे होला, भागोस् ऊ भनेर चाहिँ उसलाई भागोस्, जनधनको धेरै क्षति पनि नहोस्, ऊ भागोस् भनेर दक्षिणतिर खुला राखिदियो। त्यसपछि त्यतिखेरको चलन के रहेछ भन्दाखेरि हनुमान ढोकाको राजगद्दी अहिले गद्दी बैठक अगाडिको एउटा डबली त्यहाँ ल्याएर राख्दो रहेछ इन्द्र जात्रामा। निर्भीक रूपले आएर पृथ्वीनारायण शाह राजगद्दीमा थ्याच्च बस्यो। बसेपछि जयप्रकाश मल्ल भाग्यो पाटनतिर। अनि ल अब यो इन्द्र जात्रा, यो कुमारीको रथयात्रा यथावत चलाउनु भनेपछि अब गोर्खालीहरूले हस्तक्षेप गरेन, यथावत चलाए। चलाएपछि अब हनुमान ढोकाको जुन मूल ढोका त माथि छ, गद्दी बैठकको चाहिँ जुन डबली हो त्यहाँदेखि ठिक अगाडि नुलछे चोक, नुलछे चोकबाट प्रवेश गरेको छ पृथ्वीनारायण शाह। हनुमान ढोकाको चाहिँ नि मूल ढोकाबाट होइन, माथि जानलाई त फेरो पर्यो, नुलसे चोकको ढोकाबाट भित्र चाहिँ छिरेपछि कुलानन्द ढकाल भन्ने थिए राजज्योतिषी, मैले चाहिँ भित्र प्रवेश गरेको जुन सायद कतिको शुभ छ जैसी भनेर सोद्धाखेरि 7 पुस्तालाई पक्का भोग छ महाराज, त्यसपछिको बुझेर बिन्ती गरौँला भने। बुझेर बिन्ती गरेपछि 12 पुस्तालाई भोग छ भनेर। अनि 12 पुस्ताभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ त भन्दाखेरि अनि गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भने। अनि पृथ्वीनारायण शाहले आफ्नो टकमा मुद्रामा श्री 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 गोरखनाथ श्री 3 श्री 2 भवानी भन्ने लेखेको छ। अब त्यस्तो कुरा हो। अनि त्यसपछि नानीचा यात्राको दिनमा अघि चाहिँ नि गएर पृथ्वीनारायण शाहले कुमारीलाई ढोक गरे। त्यतिखेर त राजाले जसलाई टिका लगाइदिन्थ्यो उही राजा हुने चलन, के अरे कुमारीले जसलाई टिका लगाइदियो उही राजा हुने चलन थियो। पृथ्वीनारायण शाह जाँदाखेरि कुमारीले लात्ताले भुक्क हानिदिया भए नेवारमा उत्साह बढ्थ्यो नि त। टिका नलाइकन उता मुन्टो फर्काएर बसेको भएदेखि अर्कै वातावरण बन्थ्यो। पृथ्वीनारायण शाहले पनि म हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भन्ने भावना नराखिकन राँगो मासु खाने जाँड खाने त्यो बौद्ध बाँडकी छोरीलाई खुट्टामा घुप्लुको ढोक गर्यो। कुमारीले पनि पाँचै औँलीले टिका लगाइदियो। परम्परा त त्यही थियो। आफ्ना राजा भाग्यो, कुमारीले जसलाई टिका लगाइदिन्छ त्यही राजा हुने परम्परा त्यो थियो। नेवारले त्यो माने। र पृथ्वीनारायण शाहले एउटा कुमारीलाई ढोक गर्यो, सारा नेवारले पृथ्वीनारायण शाहले ढोक गर्नु पर्यो भने एउटा युद्धको मात्रै होइन, सांस्कृतिक विजय गरे। त्यसपछि काठमाडौँको गल्ली गल्लीमा पृथ्वीनारायण शाह गए, गल्ली गल्लीमा गए। अनि के भन्छ त उसले, तिमीहरू म देखेर नडराउ नडराउ, म तिमीहरूले केही पनि गर्दिनँ, तिमीहरूको जीवधनको रक्षा गर्छु भने। अनि नेवार्नीहरूले चाहिँ नि ढोका ढोकामा चाहिँ पानीको घडा राखेर कतारमा जुजुधौ राखेर भाइ मस्यु भाइ मस्यु जुजु, हामी केही जान्दैन के जान्दैन महाराज भनेर भने। सांस्कृतिक विजय गरेको छ त्यो हो। त्यसपछि अनि ललितपुरमा गए जयप्रकाश मल्ल, ललितपुर पनि जित्यो। अनि जयप्रकाश मल्ल, पाटनका तेजनरसिंह मल्ल, रणजित मल्ल भक्तपुर गए। अनि काठमाडौँसम्म चाहिँ नि युद्धको नेतृत्व पृथ्वीनारायण शाह आफैले गरेको छ। त्यसपछि उतापट्टि गरेको छैन, किनभने लडाइँमा जाम त यहाँ फेरि अर्काले राज्य उकास्न सक्छ, यहाँ बसे। र भक्तपुरमा अलिकति बढ्ता कुरा भयो। उनका भाइ सूर्यप्रताप शाहलाई चाहिँ नि नेतृत्व दिएका थिए। अब भक्तपुर जित्न सक्यो भने यहाँको रजौटा त मै हुन्छु भनेर उत्साहित भएर गैर सैनिक नागरिकहरूलाई पनि त्यहाँ थिचोमिचो भने अलिकति बढ्ता आक्रमण गरे। तर चाहिँ नि पृथ्वीनारायण शाहले उसलाई रजौटा बनाएन, अनि त्यो बन्दी भए त्यहाँ। पृथ्वीनारायण शाह आफै गए त्यहाँ। रणजित मल्ल त मितवा, ल मितवा तपाईँ चाहिँ बनेपामा गएर बनेपाको राजा भएर बस्नु, म तपाईँलाई राजकीय सम्मानका साथ खर्च भर्छु भन्दाखेरि म चाहिँ बनारस जान्छु, काशी जान्छु भने। रणजित मल्ल काशी जानको पिरलो पृथ्वीनारायण शाहले चाहिँ राज्य जित्यो भनेर त्यो पिरलोले होइन। मान्छेको भाग्य कस्तो हुँदो रहेछ भने रणजित शाहको आफ्नो पट्टरानीहरूबाट छोरा थिएन, पट्टरानीहरू भनेर बडा महारानीबाट अनि छोरा थिएन, बाहिर खोपी थापेर अनेक रानी रणिवाहरू राखेका थिए, तिनीहरूबाट छोरा जन्मन्छ, आफ्नो बडा महारानीबाट छोरा जन्मदैन। अनि बाहिर राखेका रानीहरूमध्येको एउटा छोरालाई म उत्तराधिकारी बनाउँछु भनेर उत्तराधिकारी घोषणा गरे। तर रानी रानीको षड्यन्त्रले त्यो छोरालाई बिख हालेर मारिदियो। यता राज्य गयो, उता छोरो मऱ्यो, बुढेसकाल पनि भयो। त्यसपछि म काशीवास जान्छु भने लौ जाऊ भनेर काशी जाने, काशीमा बस्ने, खर्च पर्च सबै पृथ्वीनारायण शाहले व्यवस्था गरे। अनि जयप्रकाश मल्ल त ल मिज्यू तपाईँको इच्छा के छ? ऊ राष्ट्रवादी, म काशी जान्छु भनेन, म आर्य तीर्थमा देह त्याग गर्न पाऊँ भने पशुपति आर्यघाटमा। अनि त्यहाँ आए। तेज नरसिंह मल्लले कुनै इच्छा जाहेरै गरेन, उसले जेलमा कैद बनाइदियो, कैदैमा ऊ मऱ्यो। अनि आर्यघाटमा आए, आउने बित्तिकै त मरेन। अन्तिममा फेरि चाहिँ आर्यघाट गएर ल मिज्यू तपाईँको अन्तिम इच्छा के छ?
मलाई छाता र जुत्ता चाहियो भन्यो। जुत्ता भनेको राज्य, छाता भनेको सार्वभौम सत्ता, मेरो राज्य मलाई ले भन्छ। आर्यघाटमा गएर पछारियो, तर राज्यको आकांक्षा भन्दाखेरि एउटा छाता र जुत्ता ल्याएर ल मेरो तेस्रो पुस्तामा तपाईँले आफ्नो छाता र जुत्ता पाउनुहुन्छ भने। रणबहादुर शाह उद्दण्ड खालको त्यो जयप्रकाशको अवतार हो भन्ने छ रणबहादुर शाह। त्यसपछि जयप्रकाश मल्ल दिवंगत भएपछि राजकीय सम्मानका साथ उसको कार्यक्रिया भयो। त्यसपछि जयप्रकाश मल्लको श्राद्ध नेपाल सरकारले गर्छ। अहिले पनि गुठी संस्थानले एकपटक चाहिँ जुननाथ पण्डित बडा गुरुजी हुँदाखेरि अब कति पुस्ता कति पुस्ताको शास्त्र सम्मत छैन त्यो श्राद्ध गर्ने भनेर जुननाथ पण्डितले भनेपछि त्यहाँ विद्रोह भयो। अब अहिले त गुठीमा गएर बुझ्नुपर्छ कसले गर्छ श्राद्ध जयप्रकाश मल्लको। है खड्गमान मल्ल, नेवार मल्ल, नेपाली साहित्यको चाहिँ साहित्यकार खड्गमान मल्लको पालासम्म गुठीमा गएर पैसा ल्याएर जयप्रकाश मल्लको श्राद्ध गर्ने खड्गमान मल्ल राजकीय सम्मानका साथ काजक्रिया भयो, अन्त्येष्टि भयो र जयप्रकाश मल्लको श्राद्ध गरायो। भन्दाखेरि पृथ्वीनारायण शाहले त्यो राजाहरूलाई शत्रुवत व्यवहार गरेन, राजोचित व्यवहार गरेको छ।
डाक्टर साहब, तपाईँले साधारणतया उपत्यकामा कसरी पृथ्वीनारायण शाहले कूटनीति र सांस्कृतिक विजय पनि प्राप्त गरे भनेर बेली विस्तार लगाइसक्नुभयो। अब पृथ्वीनारायण शाहले पूर्व हानेको बारे एउटा कुरा गरौँ र उनीहरूलाई लागेको एउटा आक्षेपको बारे पनि कुरा गरौँ। मलाई ताजुब के लाग्छ भने पृथ्वीनारायण शाहले पश्चिमको 22-24 नहानेर पूर्वको किराँत किन हाने होला, एउटा कुरा। साथमा त्यसकै एउटा अर्को क्वेसन पनि चाहिँ पृथ्वीनारायण शाहले के भनिएको रहेछ भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले पूर्वको याक्थुमहरूको राज्य जित्नको लागि 17 पटक हमला गर्दा पनि नजितेपछि चाहिँ दुईजना सेनानायकहरू लडाएर चाहिँ एकदमै जालझेलपूर्ण याक्थुमहरूलाई जिते भनेर सार्वजनिक रूपमा बहस हुन्छ। यसको प्रमाणीकरणबारे मलाई थाहा छैन, तर वास्तविक कुरा के हो?
अब त्यो कुरो मलाई पनि थाहा छैन, तर पृथ्वीनारायण शाहले के भन्छ त भन्दाखेरि मैले 3 सहर नेपाल र 9 लाख किराँत जितेँ भन्छ। कसरी जितेँ? पूर्व पश्चिमका दुनियाँ हात लिई नेपाल खोल्याई नेपाल जितेका थिएँ भन्छ। पूर्वको मान्छे पनि हात लिए आफ्नो पक्षमा, पश्चिमका मान्छे पनि हात लिए। नेपाल खोल्याई भने नेपाल भनेको काठमाडौँ भक्तपुर पाटनमा फुट पैदा बनाइदियो अनि मैले नेपाल लिएको भन्छ। अब किर्तिपुर कसरी जिते त? लडेर जितेको होइन, लडेर जितेको होइन। जस्तो मान्छेलाई भाग्यले पनि साथ दिनपर्छ। नुवाकोट गोर्खालीले जितिसक्यो, अब किर्तिपुर नजितिकन काठमाडौँ जित्न सकिँदैन। अब कसरी किर्तिपुर जित्ने भन्ने ताकमा थिए। अहिले त किर्तिपुर काठमाडौँ जिल्ला अन्तर्गत पर्यो, पहिले ललितपुर राज्य अन्तर्गतको हो। ललितपुरमा चाहिँ राजा चाहिँ त्यहाँका प्रधानहरू 7 जना प्रधानहरूको कठपुतली जसलाई राजा बनाए बनाउने। अनि काजी धनवन्त प्रधान पाटनका चाहिँ 7 प्रधानमध्ये मुख्य काजी धनवन्त प्रधानको छोरा रहेछ वीर नरसिंह प्रधान, युवक काजीको छोरो खाइ मातेको। नुवाकोट गोर्खालीले जितिसक्यो। बाटोघाटोमा चाहिँ छ्याप छ्याप्ती गोर्खाली सेना छ। त्रिशुलीमा पौडी खेल्न जाने रे, आफ्नो एक दुईजना साथी लिएर त्रिशुलीमा पौडी खेल्न गए भने पृथ्वीनारायण शाहको इन्टेलिजेन्स तगडा। एउटा नयाँ युवक आयो, दुई चारजना, को हो यो? काजी धनबन्ध प्रधानको छोरो वीर नरसिंह प्रधान। अहिले अपहरण र फिरौती भन्छ नि, अपहरण र फिरौतीको काम पनि गरेको छ पृथ्वीनारायण शाहले, होइन? काजी धनबन्ध प्रधानको चाहिँ छोरो वीर नरसिंह प्रधान भने च्याप्प पक्रेर नुवाकोटमा लग्यो, कैद गरेर राखेछ। ल तिम्रो छोरो हामी त्यहीँ छ, छोराको माया मार्ने भए के छोराको माया मान्ने हो भने आइज भन्यो, पत्र लेख्यो। पुत्र बराबर करुणा पात्र, बुढो प्रधान बिचरा लट्ठी टेकेर गए उहाँ। भनेपछि किर्तिपुरको पातलो छिचोलो यो, ललितपुरको यो, काठमाडौँको यो, भक्तपुरको पातलो छिचोलो यो, सबै क्लु बतायो। ल तिमी जाऊ भन्यो, छोराले पठाएन। बाबु तिमी त्रिशुलीमा पौडी खेल्न आएको होइन त, ल आइला खान्छौ कि रक्सी खान्छौ कि ठोवा खान्छौ कि जाँड खान्छौ कि छोला कचिला के, ल खाऊ। अनि मजा मजाका खस कन्याहरूले सेविका बनाएर राखे त्यहाँ, ल पौडी खेल। त्यसपछि वीर नरसिंह प्रधानको एउटा खस कन्याबाट त्रिभुवन खवास भन्ने छोरा जन्म्यो। खवास भनेको के हो त भन्दाखेरि मतवाली जातका मान्छेले खस कन्याबाट जन्माएको सन्तान खवास। त्रिभुवन खवासको चाहिँ आमा खस कन्या, बाउ प्रधान, त्यसो भयो। र यदि काठमाडौँ, भक्तपुर, पाटनका मल्लहरूमा, राजाहरूमा एकता भएको भएदेखि पृथ्वीनारायण शाहले जित्न सक्ने थिएन। र पछिल्लो कालमा युवकहरूको सङ्गठन भयो। किर्तिपुरको युद्धमा किर्तिपुरे मात्रै होइन, काठमाडौँको मात्रै होइन, काठमाडौँ, भक्तपुर, पाटनका युवाहरूको संयुक्त शक्ति थियो। त्यो संयुक्त शक्ति भएको हुनाले पृथ्वीनारायण शाहले जित्न हाम्य हाम्य भयो। काजी कालु पाँडेको देहान्त भयो, आफ्नो छोरा के अरे भाइ सूर्य प्रताप शाहको आँखा फुट्यो, धन्दै पृथ्वीनारायण शाह पनि मारिएको थियो। अनि नेपालको मानसिकता के भन्दाखेरि राजा नमारिकन लडाइँ जितिँदैन, राजा नभइकन लडाइँ जितिँदैन, तर राजालाई मार्न राजै चाहिन्छ, जनताद्वारा राजा अवध्य छन्। मैले भने नि त्यतिखेर त लडाइँ त फुटबल खेलेको जस्तो मान्छे रमी त हेर्न आउँथे। पृथ्वीनारायण शाहको चाहिँ पछाडि एउटा नेवार सैनिकले उनलाई हान्ने भनेर खुँडा उचालेर यसरी ताकिराख्दाखेरि एउटा नेवार बुढाले जनताद्वारा राजा अवध्य छन् भन्थ्यो। भने ल हान बाबु, हाम्रो राज्य खान आएको, अलि छिटो हान, यसरी हान यसरी हान भन्न पर्नेमा जनताद्वारा राजा अवध्य छन्, जनताले राजा मार्न हुँदैन, नमार भन्यो। अनि पृथ्वीनारायण शाह चाहिँ दगुरा दगुरु गएर दहचोकमा गएर सास फेर्यो। कसरी जित्यो त भन्दाखेरि काजी धर्मन्त राति किर्तिपुरे सुतिरहेका थिए, काजी धर्मन्त प्रधानले गोपुर भनेको किर्तिपुरको मूल ढोका खोलिदियो। अनि किर्तिपुरे सुत्दाखेरि किर्तिपुरे राति त गोर्खालीले जितिसक्यो। त्यस्तो किसिमले जितेको हो। अब जित्दै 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 आएपछि काठमाडौँ त जितिसक्यो भनेदेखि अब खम्बुवान लिम्बुवान नजित्ने कुरो भएन। त्यसमा चाहिँ उसले के भन्छ त भन्दाखेरि पूर्वतिर गएका आफ्ना सेना नायकहरूलाई कनकाई टिस्टा हेरिकन तर्नु, कनकाई र टिस्टा हेरिकन विचार गरेर मात्रै तर्नु, पहाड मात्रै नलिनु, मधेस पनि लिनु भनेर भनेको छ। कनकाई टिस्टा हेरिकन तर्नु। अनि मैले अघि नै भने खम्बुवान लिम्बुवान नौला किराँत पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले अनि सेनले, मुकुन्द सेनले जितिसकेको। तर त्यहाँको नियम के थियो भने राजा सेन, मन्त्री चाहिँ राई लिम्बू हुने चलन थियो, त्यो थियो, किपट त छँदै थियो। अनि त्यही अनुसारले विजयपुरका राजा कामदत्त राजसेन राजा, मन्त्री चाहिँ बुद्धिकर्ण राय। बुद्धिकर्ण राय बडा महत्त्वाकाङ्क्षी। अनि सिक्किमे सेनालाई बोलाएर ल्याएर विजयपुरका राजा कामदत्त राजसेनलाई मार्यो। अनि बिना राजाको विजयपुर राज्यमा उम्दा खालको हात्ती चरेर अनि बुद्धिकर्ण रायले मोज गर्न थाल्यो। अनि बुद्धिकर्ण रायको चाहिँ हात्ती बडा उम्दा खालको छ अरे भने पृथ्वीनारायण शाहले थाहा पाएपछि पृथ्वीनारायण शाहको पत्रमा के लेख्छ त, अब त्यो बडा उम्दा खालको छ अरे, माउतेलाई फकाएर दुई चार पैसा दिएर त्यो हात्ती ल्याउनु, माउतेले मानेन भने चोरेर पनि ल्याउनु भनेको छ। त्यहाँदेखि इमान सिंह च्याम्जुङले चोर पृथ्वीनारायण शाह भनेको छ नि, होइन? माउतेलाई फकाएर हात लिएर ल्याउनु, दुई चार पैसा तिरेर, मानेन भने चोरेर पनि ल्याउनु भने चाहिँ पत्रमा छ त्यो कुरो। अनि त्यसपछि एउटा असावधानीले पनि मान्छे हार्छ। पृथ्वीनारायण शाहको इन्टेलिजेन्स तगडा, पटनामा चाहिँ अङ्ग्रेजको किल्ला गढ, त्यहाँ पनि उसले वकिल राखेका थिए आफ्नो दूत, ल्हासामा पनि वकिल राखेका थिए। अब त्यो विजयपुर कहिले जिते त? विजयपुर वारीको चाहिँ चौदण्डी, सप्तरीको चौदण्डी त पहिले जितिसकेको थियो। पृथ्वीनारायण शाहले कहाँ पाउनु पैसा? अनि खोटाङको खार्पाका पोखरेलहरू धनी, पहिले सेनको पालामा चाहिँ गएर धन कमाएको, कति हो कति हो धन। शिवनन्द उपाध्याय पोखरेल, हरिनन्द उपाध्याय पोखरेल ऋण हालिदियो पृथ्वीनारायण शाहलाई। अब पैसा गन्दाखेरि उहिले गाउँघरमा कसरी गन्थे भने मान्द्रो ओछ्या, मान्द्रोमाथि काम्लो ओछ्या, अनि यसरी पैसा गन्थे। लक्ष्मी हो त्यो, भुइँमा गन्न हुँदैन। कहाँ पाउनु मान्द्रो, कहाँ पाउनु काम्लो। खोटाङको हालिसीको पहरोमाथि पैसा गनिदिएको छ खपेटा, त्यो बाहुनहरूले ऋण हालिदिए। अनि साउनको विक्रम सम्वत 1831 साउनको 4 गते विजयपुर जितेको। अब बर्खामा कोशी उर्लेको छ, गोर्खाली त आउँदैन भनेर चाहिँ मजाले रिल्याक्स। अब 6 महिना बर्खा त गोर्खाली त आउँदैन, राई लिम्बूहरू अब सुँगुरको गर्दन पोलेर तम्बा खाएर चाहिँ बसेको चाहिँ निर्धक्कसँग, इन्टेलिजेन्स तगडा भएन नि त। हरिनन्द पाध्य पोखरेल र शिवनन्द पाध्य पोखरेलले ऋण पनि हालिदिए, काठको मुढाको डुङ्गामा गोर्खाली सेनालाई तारिदियो पारी। साउनको 4 गते कोशीको उर्लदो भेल भने त्यस्तो कोशीमा उर्लदो भेलमा कोशीले बगाउँछ कि मर्छ कि भन्ने डर भएन। त्यतिखेर पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतको चाहिँ छोरा अभिमान सिंह बस्नेत भर्खरको युवकको नेतृत्वमा कोशी तरेर गयो, आयो गोर्खाली भने भागाभाग भयो सबै। साउनको 4 गते उर्लदो कोशीको भेल तरेर गएको छ। गोर्खाली आउन सक्छ भने सतर्कता अपनाउनु पर्दैन, सतर्कता छैन। त्यसपछि आयो गोर्खाली भने भागाभाग भयो। अनि त्यसपछि कामदत्त राजसेनलाई मार्ने सिक्किमे फौज सिक्किम गएन, त्यहाँ उतै बसेको छ। उत्तरमा पहाडमा तमोर, मधेसमा कन्काईसम्म सिक्किमे सेनाले कब्जा गरेर बसेको छ। अनि ती सिक्किमे सेनाको दबदबा, कामदत्त राजसेनलाई चाहिँ मारेर आफै राजा हुने बुद्धिकर्ण रायको क्रियाकलाप पिल्सिएको त त्यही राई मिल्सियो, त्यही लिम्बू पिल्सियो, के बाहुन छेत्री पनि पिल्सियो होला, गुरुङ पङ्गर पनि पिल्सियो होला, दुःख त पायो नि त। पछि पृथ्वीनारायण शाहले विजयपुर जितिसकेपछि च्याङथापुदेखिका राई लिम्बूहरू कोही चाहिँ भागे, लडाइँ भएपछि त भाग्ने भयो। अहिले त बिहारतिर चाहिँ त्यतिखेर भागेका राईहरू त्यहाँ छन्, आएको छैन। कोही सिक्किमतिर भागे, भुटानतिर चाहिँ भागे, कोही चाहिँ पिल्सिएकाहरू गोर्खालीसँग मिल्न आए विजयपुरमा। त्यसपछि पृथ्वीनारायण शाहको सक्कली पत्र पाएको छैन। राष्ट्रिय अभिलेखालयमा एउटा नक्कल रहेछ। पोहोर परारै एकजना राई हो कि लिम्बूले हो फेसबुकमा, त्यो पनि सक्कल होइन, हरिताल लगाएको पहेँलो कागज चाहिँ सम्प्रेषण गरेको छ, फेसबुकमा हालेको छ। त्यसको व्यवहार त्यही हो। त्यसमा उसले पृथ्वीनारायण शाहले सुनु राय, कुसु राय, श्रीजङ्ग राय यिनीहरूलाई पत्र लेखेर उनीहरू भागे, तिमीहरू आऊ, तिमीहरूको अघिदेखिको जग्गा जमिनको भोग गर, तिमीहरूको जीवधनको रक्षा मैले गर्छु। यदि तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको नाश गरोस् भनेर धर्म भाग्या छ। अनि उनीहरू आए, भोग गरे। त्यसपछि राजा सेन मन्त्री चाहिँ नि राई लिम्बू हुने चलन थियो, त्यो पृथ्वीनारायण शाहले मन्त्री राई लिम्बू हुने चाहिँ चलन हटाइदियो। तर किपट प्रथा चाहिँ जस्ताको तस्तै राई लिम्बूलाई दियो। त्यो राई लिम्बूको किपट प्रथा 2022 सालमा भूमि सुधार लागू हुनभन्दा पहिले किपट प्रथा थियो, भूमिको स्वायत्तता। त्यहाँ नेपाल सरकारको ऐन कानुन लाग्ने त्यहीँ थिएन, सबै किपटका किपटिया लिम्बू राईहरूको त्यो दबदबा थियो। बाहुन छेत्रीले चारदामे भनेर भन्थे, उनीहरूको हक अधिकारै थिएन। राईले लिम्बूले यो पोता यति हो भने उसको मुखमा झुन्डिएको थियो नियम, त्यस्तो थियो।
अब डाक्टर साहबले यो कुरा सबै भनिसकेपछि फेरि म पृथ्वीनारायण शाहको जुन एउटा चरित्र छ अथवा उहाँलाई जसरी नेपालीहरूले बुझेको छ आम नेपाली, त्यसबारेमा एउटा उहाँलाई लागेको आक्षेप भनौँ अथवा मान्छेको त्यो अस्पष्ट धारणा, त्यसबारेमा म एउटा प्रश्न राख्न चाहन्छु। पृथ्वीनारायण शाहलाई चाहिँ कतिपय मान्छेले के भन्छ भने उनी ठकुरी होइनन्, उनी मगर अथवा मुस्लिम हुन्, किनभने मान्छेले धेरै ठाउँ उद्धृत गरेका छन् उनी मिचा खान, अर्को एकजना के खान भनेर यसरी खानबाट उहाँ कसरी त्यो भन्नुभयो, त्यो यो कुरा सत्य हो?
अब योभन्दा पहिले अर्को कुरा गरौँ। अहिले ब्रिटिस लाइब्रेरीमा जाने हो भने लिम्बू लिपि, श्रीजङ्गा लिपि र लिम्बू भाषामा लेखेको दस्तावेजहरू पाइन्छ त्यहाँ। त्यहाँ चाहिँ लिम्बुवानमा गोर्खाली सेनाले के गरे, लिम्बूका चाहिँ साना छोराछोरीहरू केटाकेटीलाई ढिकीको खाल्टोमा टाउको राखेर माथिबाट ढिकीले कुल्चाएर यसरी बर्बरतापूर्वक मार्यो भन्छ। ब्रिटिस लाइब्रेरीमा छ त्यो। त्यो फर्जी हो। किन भन्दाखेरि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि यहाँका क्रिस्चियन पादरीहरू अनि उनीहरूले चाहिँ क्रिस्चियन बनाएका नेपालीहरूलाई खेदे, यहाँबाट खेदेर तिनीहरू यहाँ बेतियामा गएर बसे, कोही चाहिँ दार्जिलिङ गएर बसे। बेतियामा बसेका भन्दा दार्जिलिङमा बसेकाहरू अलिकति क्रिएटिभ माइन्डका रहेछन्। उनीहरूले लिम्बू भाषा र श्रीजङ्गा लिपिमा त्यो फर्जी कागज लेखेर उहाँ राखेको छ। अब तिमीहरूको चाहिँ जीव धनको रक्षा गर्न सकिन भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गर्नु भन्ने धर्म भाग्ने राजाले त्यो बाल हत्या गर्छ? त्यो गर्न सक्दैन। अब यहाँ कुरो मगर हुन् भनेको कुरो गण्डकी प्रदेशको हिमाली काठ त्यो गुरुङ भाषा र संस्कृतिको सम्प्रभुता भएको त्यो तमुवान क्षेत्र, कछाड भाग मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको मगरात। पृथ्वीनारायण शाहले मगरातको राजा मै हुँ भनेको छ, मगरातको राजा मै हुँ भनेको छ। त्यस कारणले अब खान भनेको सलमान खान मुसलमान त्यो होइन। खान भनेको जस्तो त्यो मङ्गोल बादशाहहरूको उपाधि हो, जस्तो चङ्गेज खाँ, कुबलाई खाँ, चिनका बादशाह चङ्गेज खाँ, कुबलाई खाँ, त्यतिखेर उनीहरूको वर्चस्व थियो। त्यस कारणले खान उपाधि लिए। अब यिनीहरूको चाहिँ श्री पाँच वीरेन्द्रको युवराज छँदाखेरि इतिहास प्रिय इतिहास शिरोमणि बाबुराम आचार्यलाई प्रमाणले जे लेख्छ सत्य तथ्य कुरा लेख, अभय वरदान दिइकन अनि इतिहास लेख्न लायो। र इतिहास शिरोमणि बाबुराम आचार्यले श्री पाँच बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 4 भोल्युममा किताब लेखेको छ। त्यहाँ उहाँले के भन्नुहुन्छ, अघि तपाईँले भन्नु नि हेमिल्टन, कर्कपेट्रिक हेमिल्टन यहाँ आए अनि हेमिल्टनले यहाँका पण्डितहरूसँग सोधे, यो शाह वंश भनेको के वंश हो? यिनीहरू परमार वंश भनेको राणा राइठौरबाट आएका राजपूतहरू हुन् भनेर यहाँका पण्डितहरूले जवाब दिएपछि हेमिल्टनले के भन्छ, मैले सोद्धाखेरि पण्डितहरूले त्यसो भने, तर यहाँका मगरहरूको एउटा घरानाले भारतका राजपूतहरूबाट सँग वैवाहिक सम्बन्ध कायम गर्यो। त्यसपछि त्यो मगरको चाहिँ एउटा फ्यामिली अपग्रेड भयो। त्यसरी अपग्रेड भएका परिवारबाट गोर्खा राज्यको स्थापना भयो भनेर हेमिल्टनले त्यस्तो लेख्छ। त्यो उसले कोड गरेको छ। तर जैन खानदेखि माथिको शाह वंशको इतिहास अन्धकारमा छ भनिदियो, अन्धकारमा छ भन्यो अघि। तर अब शाह र मगरको सम्बन्ध छ, किनभने शाह राजाहरूको कुलदेवताको पुजारी सबै मगर छ। जहाँ गण्डकी प्रदेशमा खान र शाह राजाहरूको 8वटा चाहिँ राज्य छ, जसलाई आठ टिका भन्छन्। आठ टिकामा मगर पुजारी, बाहुन पुरोहित र बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा भातीको जाँड राखेर कालीलाई चढाउँछ। त्यो काली बसेको ठाउँमा, थापना गरेको ठाउँमा उहिले उहिले 2200 2400को बेला तखतमा चढेका राजा भन्थे, पछि गद्दी निस्किने श्री पाँच महाराजा दिएर भन्दा त्यो मगर पुजारी र राजा बाहेक रानी पनि होइन, त्यो मात्रै पस्न पाउँछ। बाहुनहरू त ढोका बाहिर चण्डी पढ्ने, दुर्गा पूजा गर्ने, स्वाहा सोधा गर्ने, बाहुनको पनि त्यहाँ प्रवेश छैन। अग्राधिकार कसको त मगरको छ भने भित्री पुजारी। अब यहाँ चाहिँ यहाँको ज्ञानेश्वरका चाहिँ शाहहरू जस्तो सुन्दर प्रसाद शाह दुखी, बागमतीको अञ्चल मुख्य अञ्चलाधीश हुनुभएको थियो, चौतारिया खलक, उहाँहरूको कुलदेवताको पुजारी पनि मगर छ अहिले। त्यही कारणले मगर र चाहिँ किनभने गण्डकी प्रदेश, गण्डकी सभ्यता भनेको मगर सभ्यता हो, मगर सभ्यता हो। त्यस कारणले यस्तो अन्तर सम्बन्ध चाहिँ छ। तर बाबुराम आचार्यका अनुसार जैन खानको अनि राम शाहको पालादेखि राणा राठौरसँग आफ्नो इतिहास जोड्न खोज्यो, तर जैन खानको भन्दा माथि शाह वंशको इतिहास अन्धकारमा छ भनेर उहाँले त्यसो भन्नुभएको छ।
अघि तपाईँले उद्धृत गर्नुभएको मगर पुजारीहरूको कुरा तपाईँले उकाइहाल्नुभयो, त्यसको कुरालाई मेरो एउटा प्रश्न जोडेर, पृथ्वीनारायण शाह त ठकुरी शाह हुनुहुन्थ्यो, तर कसरी विशेष गरेर पूर्व हान्दाखेरि मगर गुरुङको सेनाहरू कसरी पृथ्वीनारायण शाहको सेनासँग लयबद्ध अथवा एकताबद्ध भएर एकबद्ध भएर पृथ्वीनारायण शाहको विजय अभियानमा सहभागी हुने पुगे त, यसको कारण के छ सर?
अब यसको कारण के हो त? अब यहाँसम्म चाहिँ मुकुन्द सेनले कछाडै कछाड चाहिँ खम्बुवान लिम्बुवान जिते त काठमाडौँ उपत्यका जित्न सकेन। पटक पटक आक्रमण भएको छ यहाँ, काठमाडौँ उपत्यका जित्न सकेन। र यहाँका नेवारले मुकुन्द सेनलाई के भन्छ, मगलय जुजु मुकुन्द सेन भन्छ, ठकुरी भन्दैन, मगरको राजा मुकुन्द सेन भन्छ। र मुकुन्द सेनको सेनामा खस र मगर मात्रै थिए।
ए
काठमाडौँ बुढै भए पनि, खोकेको बुढो भए पनि काठमाडौँ त काठमाडौँ हो नि त। पृथ्वीनारायण शाह जसलाई त हाम्य हाम्य भयो। उनको सेनामा खस र मगर मात्रै थिए। पृथ्वीनारायण शाहको सेनामा खस मगर र गुरुङ गुरुङ मिसियो। गुरुङ मिसिएको हुनाले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई पनि जित्न सक्यो, पूर्वका राई लिम्बूलाई पनि तह लाउन सक्यो। वास्तविक त्यो हो। अब यो कसरी मिसियो त भने अब अहिले खस बाहुनहरू खसान पश्चिम नेपाल कसरी आयो त यता? खाना नपाएर आयो कि भागी नासिकन आयो कि के गर्न आए भन्दाखेरि आजभन्दा चाहिँ 1200 वर्ष अगाडि मैले अघि नै भने नेपाल उपत्यकाको मल्ल राज्य, सिमरनगढको डोया राज्य, पश्चिमको चाहिँ नि खस राज्य। यहाँ चाहिँ नि दुई राज्यप्रति दुईवटा समूह मिल्ने, तिनवटा समूह मिल्ने, अनि एउटा समूहले अर्को प्रतिपक्षलाई दमन गर्नलाई कुनैले चाहिँ सिमरनगढबाट चाहिँ डोयाहरूलाई बोलाउने, कसले खसहरूलाई चाहिँ बोलाउने, यहाँ कर उठाउने जाने। अब जुम्ला, अब उता चाहिँ जुम्लाबाट आएको खस सेना कोही बिरामी भएर बस्यो होला, आज आयो भोलि जाने त होइन, कोही यहाँ बस्यो होला, कति 7-10 दिन महिना दिन पनि बस्यो होला, कोही ठिटाहरू अब यहाँको केटी देखेर पनि यहाँ बस्यो होला, यहाँको उर्वर भूमि देखे यहाँ त यस्तो रहेछ भन्ने बयान गरे, फेरि बसाइँ सरेर आए भने ती खस बाहुनहरू भागी नासी आएको पनि होइन, खाना नपाएर आएको पनि होइन। अनि यहाँको उर्वर भूमि पश्चिमतिर आए, पश्चिमबाट पूर्वतिर बढेपछि गण्डकी प्रदेशको कछाड भाग मगरात, त्यसको नाम खसान्त, त्यहाँ आएपछि मगरसँग खस बाहुनको भेट भयो। अनि मगरलाई साथमा लिएर हिँडेको हुनाले खस बाहुनहरू बलिया भए। अनि खस बाहुनको साथमा लिएर हिँडेको हुनाले पनि अनि मगरहरूले समाजमा आफ्नो अस्तित्व कायम गर्न सफल भए। जस्तो अब प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख, त्यो नेपाल भाषामा छैन, त्यो त खस भाषामा छ। त्यसमा खस मगर 5 भन्छ, 5 भनेको पञ्च, पञ्च भनेको भारदार। त्यसले के देखियो त्यो प्रताप मल्लको पालामा, लक्ष्मी नरसिंह मल्लको पालामा पनि खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो र खस र मगरले भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने देखायो। तर राज्य जित्न सकेन। त्यो गुरुङ मिसिएको हुनाले नेपाल उपत्यका पनि जित्न सक्यो। अनि राई लिम्बूलाई त्यहाँमाथि कसरी शासन गर्ने त? वल्लो किराँत, वल्लो किराँत, अब वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, तामाकोशीदेखि दुधकोशीसम्म वल्लो किराँत, दुधकोशीदेखि अरुणसम्म माझ किराँत, अरुणदेखि पूर्व चाहिँ पल्लो किराँत भन्दाखेरि रुन्जाटार भनेको रुमडाली राईहरूको बस्ती, त्यहाँ लगेर गुरुङको बस्ती बसालिदियो रुन्जाटार। गुरुङको बस्ती बसेपछि रुमडाली राईहरू विस्थापित भए। अनि रुन्जाटारका गुरुङहरूको सम्बन्ध सोझै दरबारसँग, त्यो पनि छ गुरु। त्यसपछि राई मध्येको काँचो राई कुन हो त? काँचो राई भन्दा सारो उमल काटेको त ख्याल ख्याल गरेको भन्ने, मान्छे मारिसकेपछि मारिदिउँला भन्ने। राई मध्येको काँचो राई, लट्ठी पनि घङ्गारुको लट्ठी टेक्ने काँडाको, खोटाङको राव खोलाको राई, काँचो राई।
त्यो राव खोलाको काँचो राईले दबाउनको लागि चाहिँ लाम्छाने गुरुङलाई त्यहाँ राखेको छ। रावल लाम्छाने भनिन्छ। राव खोलाका राम्रो खेत जति सबै लाम्छाने गुरुङको छ। त्यस्तै गरिकन पूर्व नेपालको नाका च्याङथापु उहिले ताप्लेजुङमा पर्थ्यो, अहिले पाँचथरमा आयो। उत्तर पूर्वको मुख्य नाका च्याङथापु, च्याङथापुको त्यो ठिङ्रो मुङ्रो महावीर खर्क खर्चरी सबै खोटाङको राव खोलाबाट गएका रावल लाम्छानेको गुरुङको हातमा थियो। त्यस्तो किसिमले पनि मैले त्यो अलि तितो सत्य हो यो जगमानले यसो भन्यो भन्छ, इतिहास त त्यो हो नि त। त्यही कारणले पृथ्वीनारायण शाहको चाहिँ अनि त्यसपछि गुरुङ कसरी मिसिए त? लमजुङमा घले राजा थिए, पुवार भँडारी राउत सुयाल दुरा घिमिरेले अनि काशीका राजा कुलमनन शाहका माइला छोरा कालु शाहलाई ल्याएर राजा बनाए। गुरुङले मारिदियो, विद्रोह भयो, मार्यो। त्यसपछि फेरि तिनै पुवार भँडारी राउत सुयाल दुरा घिमिरेले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर राजा थाप्यो। राजा बनाएपछि अब यो कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने त रणनीति तयार भयो। उनले मार्ने पनि भने होला, तर यसलाई मार्न हुँदैन, हामीले ल्यायो यिनीहरूले मार्यो, राजा ल्याएको छ, जग बलियो भएको छैन, मार्यो भने दगा हुन्छ, यिनलाई मार्न हुँदैन, यिनलाई पाल्नुपर्छ। यिनलाई जसोतसो आफ्नो हातमा लियो भने यिनको मार्फतबाट यी जस्तै अर्को जात जित्न सकिन्छ, यो आफ्नो हातमा कसरी आउँछ त भने राज्यको हक अधिकार यिनलाई पनि दियो भने हाम्रो पक्षमा आउँछ, यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भन्ने रणनीति तयार भयो लमजुङ दरबारमा। अनि गुरुङका पाँच भनेको पञ्चहरूलाई बोलाए। गुरुङमा पनि खैला बैला भयो, हामीले मारेका थियौँ फेरि अर्को ल्यायो, हामीले हरियो भन्नु पाएन, पहेँलो भन्नु पाएन, हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बाल। अब यिनीसँग चाहिँ मिलेर जुङ भुज्ने थिति, दीर्घकालीन थिति गरेर बस्ने हो। ल जाउँ गएपछि यसो ब्रह्म शाहले के भन्छ ती गुरुङ पाँचलाई, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, त्यस्तै हो भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छौ? सोध्ने हुँदाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ, गुरुङहरू कायल भए। अनि यसो ब्रह्म शाहले कस्तो थिति बक्स भयो भने तिमी गुरुङहरूको अघिदेखिको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु, चाकचकुई माफ भन्यो। त्यसो भनेको के हो त भन्दाखेरि अघि मासिने जात नमासिने जात भन्थ्यो। मासिने जातका मान्छे हाडनाता करणीमा पऱ्यो भने उसलाई मालती मङ्गले बनाइदिने, दास दासी बनाइदिने। नमासिने जातले हाडनाता करणीमा पऱ्यो भने जात मासेर दास दासी बनाउन नपाउने, मासिने जातमा डिग्रेड गरिदिने, घटुवा गराइदिने। अनि त्यतिखेर हाडनाता करणीमा बिग्रेको लोग्ने मान्छेले चाक, आइमाले चकुई भने चाकचकुई माफ भनिदिएपछि गुरुङलाई हाडनाता करणीमा ठुल्ठुलो अपराध गरे पनि जात मासेर दास दासी बनाउन नपाउने। अनि यसो ब्रह्म शाहले लमजुङ चारनाल र उँभो खोला समेत, लमजुङ चारनाल भनेको माथि पूर्व मस्याँदी पश्चिम, त्यो लमजुङ चारनाल, उँभो खोला भनेको बाहुन डाँडादेखि माथिको त्यहाँका घले गुरुङ लामा, लामा भनेको लामा गुरुङलाई उमराली मानको पदवी दिएको छ, स्थानीय स्वायत्तता त्यसरी हात लियो। अनि यसो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले लमजुङबाट गोर्खा प्रवेश गर्दाखेरि उनको साथमा 18 जना गुरुङ उमराहरू सैनिक कमान्डरहरू आए। अनि ती गुरुङहरूलाई चाहिँ नि सिरान्चोक फेरको हार्मीको डाँडा गाउँदेखि उत्तरवर्तीमा चाहिँ त्यो गुरुङ उमराहरूलाई राख्यो। पृथ्वीनारायण शाहले जिते, त्यो कगनीमा ठाना हाल्यो, कगनीमा ठुलो गुरुङ गाउँ छ, शिवपुरी, शिवपुरीको पछाडि ठुलो गुरुङ गाउँ छ। अहिले त शिवपुरी त त्यहाँ शिवपुरी पछाडि सिख्रे भन्ने ठुलो गुरुङ गाउँ छ। सिख्रेका गुरुङहरूको गोठ पाल्ने खर्क खर्चरी, अहिले नगरकोट भन्छौँ, नालदुम महादेव पोखरी, त्यहाँ गुरुङ गाउँ छ। त्यहाँ माथि उत्तरवर्ती फेरोमा अनि चार भन्ज्याङमध्ये उत्तरपट्टिको भन्ज्याङ पाटी भन्ज्याङ गुल्पु छेपार, त्यहाँको द्वारे त गुरुङ थिए। उत्तरवर्ती क्षेत्रमा राखेर द्रव्य शाहले गोर्खाको उत्तरमा चाहिँ गुरुङ राखेको जस्तो पृथ्वीनारायण शाहले राखेर आनन्दले भोग गरेको छ। किन बजारमा बस्न थाहा छैन त। अब गुरुङ त भैँसीको गोठ पाल्ने, लेकमा टुसा खान पर्ने, माथि माथि यसरी बसे। त्यसै गुरुङले चाहिँ पूर्वतिर पनि। अनि इतिहास शिरोमणि बाबुराम आचार्यको निष्कर्ष के छ त भन्दाखेरि खस मगर र गुरुङको संयुक्त बलबाट सङ्गठित भएको नेपाली सेना नेपालको एकीकरणमा अनि चाहिँ बडो बलशाली प्रमाणित भयो भनेर चाहिँ नेपालको संक्षिप्त वृत्तान्त भन्नेमा उहाँले त्यस्तो निष्कर्ष दिनुभएको छ।
पृथ्वीनारायण शाहलाई अर्को पनि एउटा आरोप लाग्छ। उहाँले मानिसहरू के भन्छन् भने पृथ्वीनारायण शाह असली हिन्दुस्तान बनाउनको लागि उनले सुरु गरेका हुन्। अघि तपाईँले पनि उद्धृत गर्नुभयो, गुरुङहरूलाई हिन्दू धर्मको अङ्कुश लगाएर चाहिँ आफ्नो राज्यमा पारे भनेर जुन कुरा भन्नुभएको हो, यसमा के छ हजुरको टिप्पणी सर?
हो, अब हिन्दू धर्मको अङ्कुशी भनेको के हो भन्दाखेरि अब त्यहाँ मर्दा पर्दा लामा घ्याब्री राख्नु, अनि ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु। अनि के भयो भन्दाखेरि जब उमराको कुरा आयो नि, उमरा भनेको सैनिक कमान्डर, यशोब्रह्म शाहले लमजुङ चारनाल र उँभो खोला समेतका घले गुरुङ र लामालाई उमरा पदको पगरी दिएको छ। त्यतिखेर त्यहाँनिर चाहिँ मानामुठीमा जग्गाको नाप नहुने, साल्पाशाली रूपमा नगदी जिन्सी सिर्तो राजालाई तिरेर स्वायत्त शासन हुने। त्यसपछि मौलो गाडेर दसैँ मान्न पर्यो। मौलो गाडेर दसैँ मान्दाखेरि त्यतिखेर राज्याधिकारी र धर्माधिकारी भन्ने दुईटा पद थियो। राज्याधिकारी अघि मैले भनेको थिएँ 2200 2400 पालामा तखतमा चढेका राजा भन्थे, त्यो राज्याधिकारी। पछि गद्दिनी सिन श्रीपाँच महाराजा धीराज भन्न थाल्यो राज्याधिकारी। राजाका बडा गुरुज्यू राज्याधिकारी के अरे धर्माधिकारी। राजा भएका कोट र दरबारमा राजाले पानी समाउने अनि मूल पुरोहितले वाक्य भन्ने, मौलो पूजा गर्ने। राजा नभएका कोट र गाउँमा राज्याधिकारी राजाको प्रतिनिधि भएर उमराले मुखियाले पानी समाउने अनि धर्माधिकारीको प्रतिनिधि भएर ब्राह्मण पुरोहितले सङ्कल्प वाक्य भन्ने अनि मौलो पूजा गर्ने। त्यो मौलोले चर्चेको भित्र अनि उसको राज्य शासन चल्ने र अनि कोर्टको चाहिँ मौलो पूजा गर्दै ब्राह्मण पुरोहित चाहियो। जस्तो अब पुरा पश्चिममा पूर्वमा राई लिम्बूको त्यहाँ त कोर्ट त छैन, किबटका धनी जुन राई छ जुन लिम्बू छ उसैको आँगनमा मौलो गाडेर पूजा गर्छ। अनि त्यहाँ पनि चाहिँ पुरोहित त बाहुन त घुस्यो त्यहाँ। दसैँ अब दसैँको चाहिँ बडा दसैँको टिकाको दिनमा राईका लिम्बूका राई लिम्बूले त चाहिँ सुँगुरको सिसार लिएर जानु पर्यो, सपेटो। सिसार भनेको के हो अहिलेको युवकहरूले बुझ्न पर्यो। चारवटा खुट्टो भयो नि त, पछाडिकोलाई फिला भन्छ, फिलामा मासु धेरै हुन्छ, अगाडिकोलाई सपेटो भन्छ। त्यो सपेटोमा पनि बायाँपट्टिको कि दाहिनेपट्टिको कसरी चिन्ने? खुर त घुम्यो नि, यता घुमेको चाहिँ बायाँपट्टिको सपेटो हो, यता घुमेको दाहिनेपट्टिको सपेटो, दाहिनेपट्टिको सपेटो सिसार किपटियालाई दिने। राईले लिम्बूले मगरले, राई लिम्बू मगर त सुँगुरको मासु खाने जात भयो। अब गुरुङले चाहिँ अब कोही भेडाको मासु खाने भयो, कोही बक्काको मासु खाने भयो। अब भेडा र चाहिँ को सपेटो लिएर जानु पर्यो। कोही भेडै काट्न पाउने अवकाश भएको, खसी काट्न पर्ने अवकाश भएको त छैन, कोही त कुखुराको सपेटो लिएर जानु पर्यो। बाहुनहरूले चाहिँ दही लिएर जानु पर्यो, केरा लिएर जानु पर्यो, केही पाएन भने खोर्सानी पनि यति लिएर जानु पर्यो, टिका थाप्न जानु पर्यो। त्यो राज्यको व्यवस्था त्यहाँ घुस्यो। त्यस्तो किसिमले अब यो चाहिँ नि भएको। अब हिन्दुस्तान त के हो भने पृथ्वीनारायण शाहले मात्रै होइन, युवा कवि मोतीराम भट्टले के भन्छ, यवनले राज गर्दा कतिपति त हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुक बीच कञ्चन रहिरह्यो। भारतमा चाहिँ मुसलमानले राज्य गरेको भने चाहिँ पतित भयो, नेपाल मात्रै कञ्चन चोखो रह्यो भनेर भनेको छ। हुन पनि अहिले भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश, तर भारतमा जुन प्राचीन भारतीय संस्कृति भारतमा छैन अहिले, त्यो नेपालमा छ। मैले फेरि भन्छु, प्राचीन भारतवर्षीय चरित्र अहिले भारतमा छैन, त्यो नेपालमा छ। त्यहाँ हरायो। त्यहाँ किन? मुसलमानले राज्य गर्यो, अङ्ग्रेजले राज्य गर्यो, त्यहाँ हरायो। त्यो हराएको कुरो यहाँ छ। त्यही कारण यो असली हिन्दुस्तान हो।
पृथ्वीनारायण शाहको बारेमा
फेरि त्यहाँ चाहिँ नि असली हिन्दुस्तान मात्रै नभने चार वर्ण 36 जातको साझा फुलबारी हो, सबैले आफ्नो सनातन कुल धर्ममा रहनु भन्यो।
त्यहाँ 36 जात रहेछ। अब अहिले हाम्रो व्याकुल माइला ओम बोले राईले राष्ट्रिय गान गर्दाखेरि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्यो, अहिले सयौँ थुङ्गा फुलका हामी एउटै माला, कुरो त एउटै त रहेछ नि आखिरमा। अब अहिले 132वटा भाषिका ग्रुप छ, समूह छ भने इथनिक ग्रुप। अनि अर्को कुरो पृथ्वीनारायण शाहको लाई खोट मात्रै नलाइकन भारतमा अङ्ग्रेजलाई विस्थापित गरेर भारतले स्वतन्त्र बनाउनेमा महात्मा गान्धी अग्रणी, महात्मा गान्धी। चीनलाई यो अवस्थामा ल्याउनेमा माओ सेतुङ, नत्र भने त्यो अफिमको नसामा ढुन्मुनिएको भरे ढल्छ कि भोलि ढल्छ भने चाहिँ चीनलाई यो अवस्थामा ल्यायो माओ सेतुङले। माओ सेतुङको दुईवटा काम, एउटा चाहिँ सांस्कृतिक क्रान्ति, पहिले उसले त जनवादी अर्थतन्त्र भन्थे, यो भएन, नौलो जनवादी अर्थतन्त्र ल्यायो उनले। र माओ सेतुङले सांस्कृतिक क्रान्ति गर्नुभन्दा पहिले, नौलो जनवादी अर्थतन्त्र ल्याउनुभन्दा पहिले पृथ्वीनारायण शाहले सांस्कृतिक क्रान्ति गरिसकेका थिए, नौलो जनवादी अर्थतन्त्र ल्याएका थिए। त्यस कारणले माओ सेतुङ अथवा चीनको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह नेपाल। अहिले कम्युनिस्टले के भन्छ? एक राष्ट्र एक भाषा भन्छ, तर अहिले हाम्रो नेपालका कम्युनिस्टहरू बहुभाषा बहुजाति भन्छ। त्यो बहुभाषा बहुजाति कसको एजेन्डा हो? त्यो अमेरिकाको। त्यो कम्युनिस्टलाई चाहिँ नि कम्युनिस्टको एक राष्ट्र एक भाषालाई ड्यामेज गराउनु पऱ्यो नि, अनि बहुभाषा बहुजाति भने। अनि पृथ्वीनारायण शाहले अघि नै भने राजा सेन मन्त्री राई लिम्बू, तर नेपाल एक राष्ट्र, नेपाली भाषा एक भाषा, विक्रम सम्वत एक सम्वत। पृथ्वीनारायण शाहको एक राष्ट्र एक भाषा एक सम्वतको नीति अहिले कम्युनिस्टले चाहिँ नि एक राष्ट्र एक भाषा भन्छ। भन्दाखेरि पृथ्वीनारायण शाहको चरित्रबाट माओ सेतुङले सिकेको। अब चाहिँ हजुर
तपाईँले गान्धीको पनि उदाहरण दिनुभएको छ कतै, तपाईँले गान्धीको पनि कतै उदाहरण दिनुभएको छ।
त्यो त मैले त्यो गान्धीको कुरो त आउँदैछ। अब भारत छोड आन्दोलन छेड्यो उसले, तर अङ्ग्रेजलाई भारत छोड आन्दोलन छेड्नुभन्दा त पहिले त पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई त खेदेको यहाँबाट। त्यस कारणले गान्धीको चाहिँ प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, कम्युनिस्टको चाहिँ नि प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। त्यस कारणले जसको देश उसको उपदेश, यो मेरो साना दुःखले आर्ज्याएको मुलुक होइन भनेको छ। यदि पृथ्वीनारायण शाह नजन्मेको भएदेखि अलेक्जेन्डर the great जन्मेको छैन अहिलेसम्म, चन्द्रगुप्त मौर्य जन्मेको छैन, आचार्य विष्णुगुप्त चाणक्य जन्मेको छैन, पृथ्वीनारायण शाह पनि जन्मदैन सितिमिति। यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी त भारतको एउटा नेपाल प्रान्त जय गणमनतिर जान्थ्यौँ हामी, त्यो हो जनगणमनतिर जान्थ्यो।
ठिक, म यही प्रश्न गर्नु खोजिरहेको थिएँ तपाईँलाई। हजुर।
कारणले जसको देश उसको उपदेश, मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन। र पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा त्यो कुनै भारदारको नाम छैन त्यहाँ, आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहले हुर्काएको त सुरत सिंह राणा मगरलाई साथमा राखेर अनि त्यहाँ आफ्नो जीवनका गतिला घटनाहरू त्यहाँ सुनाएको छ। त्यसलाई हामी अहिले दिव्य उपदेश भनेर भन्छौँ। अनि जसको देश उसको उपदेश। नेपालमा जुनसुकै राजनीतिक व्यवस्था आओस्, तर पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको राज्य व्यवस्थाको लागि एउटा चाहिँ निर्देशित सिद्धान्तको काम गर्छ। त्यही कारण जसको देश उसको उपदेश।
मलाई एउटा कुरा, हामी बहसको यो हाम्रो अन्तर्वार्ताको अन्तिमतिर आएका छौँ डाक्टर साहब, यो मलाई एउटा कुरा के लाग्छ भने पृथ्वीनारायण शाहलाई नेपाली समाजले कहिलेदेखि यसरी एकीकरणकर्ताको रूपमा बुझेका हुन् र यसको यो बनाउनको लागि यो किनभने पृथ्वीनारायण शाहलाई पक्कै पनि राणाकालमा अथवा त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको चरित्र अथवा क्यारेक्टराइजेसन यसरी थियो कि थिएन र कहिलेदेखि यसरी पृथ्वीनारायण शाहलाई चाहिँ यो एकीकरणकर्ताको रूपमा बुझियो अथवा पहिलेदेखि नै यो थियो?
अब यो चाहिँ मान्छेको जीवनमा एउटा एउटा घटना आउनुपर्छ, एउटा एउटा दुःख पर्नुपर्छ के। दुःख भयो भने सानो मुटुको मान्छे कोल्याप्स भइहाल्छ, दह्रो मुटुको मान्छे ए भन्ने हुन्छ।
जस्तो पृथ्वीनारायण शाहको पुर्खा द्रव्य शाह त गोठामा बसेको नि त, राजा छोरो, बुद्धिशुद्धि केही नभएको, ज्यान भारी, गोठामा बस्यो। ए म त राजा छोरो गोठा बस्ने होइन, उसले स्वतन्त्र राज्य खडा गर्यो गोर्खामा। त्यतिखेर रामशाह, मैले अघि नै भने नि, राजकुमारहरूले दुलै खोज्ने, राजकुमारहरूले दुला खोज्ने काम त बाहुन र जोगीले। पर्वतको राजा चाहिँ नि नारायण मल्लका छोरा राजमल्लको छोरी बिहा गर्ने भनेर ठिक्क बनाएको रहेछ। नारायण मल्ल भनेको पाल्पाली मुकुन्द सेनको ज्वाइँ, राजमल्ल भनेको मुकुन्द सेनको अनि नाति छोरीको छोरो। उता पाल्पा, उता तिब्बतको व्यापार, पर्वत चाहिँ समृद्ध, गोर्खा गरिब। जन्ती गए यहाँ हाम्रो गाउँघरतिर पनि अहिले जन्ती आयो भने को को आएको छ भन्नुहोस्, ए फलाना फलाना, ए ठिकै रहेछ भन्, फलाना ए अलिक गतिलोसँग मेजमानी देऊ है भन्। यहाँबाट च्याङ्गा पाङ्गा लगाएर गएको छ जन्ती, हेला गरेर छोरी दिएन, बर्बाद भएन, छोरी दिएन। अनि उसको चाहिँ बा फेरि राजमल्ल कस्तो त, आफ्नो बा नारायण मल्ल जिउँदैछ, उसलाई निष्कासित गरेर राजा भएको छ। नारायण मल्लले यसरी त हुँदैन भनेर आफ्नो चाहिँ दरबारमा पालेर राखेको एउटा टुरी थियो कि एउटा भान्जी, ल यसलाई लैजा बा भनेर भान्जी लिएर आएपछि ए इख पऱ्यो नि, इख परेपछि अनि गोर्खालीले व्यापार गर्न त जानेको छैन। अनि पाटनका राजा ललितपुरको राजा सिद्धि नरसिंह मल्लसँग मित लगाएर यहाँबाट चाहिँ नेवार व्यापारीहरूले लगेर गएको छ। अनि बुढी गण्डकीको किनारै किनारे तिब्बतको चाहिँ व्यापारीको बाटो खुलायो। अनि काठमाडौँ उपत्यका, गोर्खा, तिब्बत व्यापार गरेर समृद्ध गराए उनले। अब पृथ्वीनारायण शाह पनि ससुरालीमा गए मकवानपुरमा, उनका मकवानपुर धनी, अहिले बाह्र पर्सा रौतहट महोत्तरी त्यो सबै मकवानपुरको प्रगन्ना हो, धनी। उता च्याङ्गा पाङ्गा लाउने जाँदाखेरिमा उसका जेठानले हेला गरे उसका सेनालाई, मलाई चाहिँ सलाम गर्दा जुत्ता फुकालेर सलाम गर्नु, त्यो गोर्खालाई सलाम गर्दा जुत्तै लगाएर सलाम गर्नु भनेर पहिले सिकाइरहेको रहेछ। त्यसो गरेपछि अब चटाचट सेनाले काटेर अनि भागे। भागेर चाहिँ चन्द्रागिरीको चाहिँ डाँडामा आएपछि नेपाली राजाले चिन्हन् र पक्रनन् भनेर स्याखु ओढेर आएको अरे। चन्द्रागिरीमा आएपछि अनि नेपाल कुन हो भन्यो। अनि त्यो काठमाडौँ, त्यो भातगाउँ, त्यो पाटन भने। दुईवटा बाहुन थिए, भानु आर्याल र कुलानन्द ढकाल। अनि राजाले उता हेर्छ, बाहुन त बाठो जात, उता हेर्दैन, राजाको मुखमा हेर्छ। अनि यहाँ उपत्यका देख्न साथ पृथ्वीनारायण शाहले यसरी जुङ्गामा ताउ लगाएपछि महाराजको मनोकाङ्क्षा सिद्ध होला भने दुईवटा बाहुनले। ए मेरो पेटको कुरो कसरी जान्यो तिमीहरूले? जब नेपालमाथि नजर भएको थियो, मोचमा बाहुली बक्स भएको हुनाले नेपालको राजा हुन पाए त हुँदो भन्ने परेछ। ल मेरो मनोकामना सिद्ध होला त सोध्छ। यो गोर्खालीले चाहिँ खोडा हानेर मात्रै नेपाल जितेको धर्म कर्म आफ्नो पिता पुर्खाको चाहिँ नि पुण्यले। अनि हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि, फकिरको भनेको जोगीको बहुतै मर्यादा गरिबक्सेको छ, हजुरको मनोकामना सिद्ध हुन्छ र हामीमा पनि सरस्वतीको बास छ भने। त्यो दुईवटा बाहुनले माइन्ड मेकअप गराइदिए। मकवानपुरमा यस्तो भयो, नेपाली राजाले जित्ला, हामी भागौँ महाराज, यस्तो अभिलाषा राख्न हुँदैन भनेको भएदेखि त हुने थिएन। राजाको मनोकाङ्क्षाले उद्दीप्त बनाइदिए, दुईवटा बाहुनले माइन्ड मेकअप गराइदिए। अब त्यसरी चाहिँ नि अनि उनी सफल भए, मैले चाहिँ गर्नुपर्छ अब भनेर। अब काठमाडौँको राजा हुन पाए त हुँदो भन्ने लोभ पनि होला, उर्वर गर्दा गर्दा अङ्ग्रेजसँग जोडियो, मुसलमानसँग चाहिँ जोडियो, नेपाल मात्रै किन जित्नु, पूर्व पनि जित्न पऱ्यो, हिन्दूपतिको देश भनेर कनकाई टिस्टा हेरिकन तर्नु, पहाड मात्रै नलिनु, मधेस पनि लिनु भन्यो। त्यही कारणले मान्छेले भाग्यले पनि साथ दिनुपर्छ। अघि नै मैले भने अहिलेको बाह्र पर्सा रौतहटदेखि महोत्तरी त्यो मकवानपुरको प्रगन्ना, सप्तरी चाहिँ चौदण्डीको प्रगन्ना, झापा मोरङ चाहिँ नि विजयपुरको प्रगन्ना, त्यो नेपालको होइन, बङ्गालको नवाबको जग्गा हो त्यो। अघि चाहिँ मकवानपुर पुर्खा राजा विजयपुर चौदण्डीका राजाले त्यहीँको हात्ती पक्डने अनि त्यसपछि बङ्गालको नवाबलाई हात्ती नचढाउने, त्यो वनको चरो वनको ढुङ्गो गरेर खाएको रहेछ। त्यसपछि अङ्ग्रेजको जुन भाइसराय भनेको ठुलो मान्छेलाई भारतका त्यहाँका राजा रजौटाले थुनेर माथि डाँडाको टुप्पामा कैद गरेर राखेको रहेछ। अनि उनका चाहिँ रानी साहेबले पहाडमा लड्नलाई त चाहिँ गोर्खाली सिपालु हुन्छ, पटनामा बसेका चाहिँ पृथ्वीनारायण शाहको वकिललाई ल हामीले मद्दत गर्न पर्यो भने पृथ्वीनारायणले त्यही खोजिरहेको थियो। यहाँबाट उसलाई चाहिँ छुटाउनको लागि चाहिँ लडाइँ गर्ने भएर ठिक्क भएको थियो, कसो कसो ऊ छुट्यो। छुटेर आएपछि उसका रानीले के भने, स्वास्नीको कुरो त सबैले सुन्छ, हेर तिमी त त्यहाँलाई यहाँको भारतीयहरूले कैद गर्दाखेरि पहाडमा लड्नलाई गोर्खाली सिपालु हुन्छ भनेर मैले गोर्खालीलाई गुहार मागेको थिएँ, उनीहरूले आउन थाल्थ्यो, तर तिमी छुटेर आयो भने यो बङ्गालको नवाबको प्रगना छोडिदेऊ, तिम्रो के जानी छ र, नेपाललाई छोडिदेऊ भनेको हुनाले अनि नेपाललाई छोडिदियो, नेपालको भएको।
डाक्टर साहब, तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि पृथ्वीनारायण शाह हुनु त एक विराट चरित्र हुन्, उनको बारेमा जति नै कुरा गरे पनि यो छोटो वार्तामा सम्भव हुँदैन, यो भिडियो वार्तामा। पृथ्वीनारायण शाह एकजना प्रतापी राजा अथवा नेपाल एकीकरण गर्नुभएको उहाँले को विषयमा विशेष गरेर नेपालका आदिवासी जनजातिका केही अभियन्ताहरूले उनलाई अर्कै ढङ्गले बुझ्छन्। यसरी बुझ्नु पृथ्वीनारायण शाहको एउटा विवादित चरित्र हुनु अथवा उनलाई फरक ढङ्गले बुझ्नु स्वाभाविक हो जस्तो लाग्छ कि यो कुरा फन्डा डलरै हो जस्तो लाग्छ हजुरलाई?
त्यो त अब दुखेपछि त आइया त भन्न पाइयो नि, आइया भन्न पाए पाएन।
पाइयो।
अब बिरामी भयो भने कन्न पाउनु पर्छ, हुँ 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 गऱ्यो भनेदेखि त्यो दुखेको पीडा कम हुन्छ अरे। मान्छे मऱ्यो भने रुन पाउनुपर्छ, रोयो भनेदेखि मान्छे शान्त हुन्छ। यो चाहिँ आइया भनेको हो। किनभने गुरुङको राज्य पनि ठकुरीले जित्यो, त्यो पक्का हो। मगरको राज्य पनि ठकुरीले जित्यो, त्यो पक्का हो। नेवारको राज्य पनि ठकुरीले जित्यो, त्यो पक्का हो। अब मैले भने नि पूर्व खम्बुवान लिम्बुवान त पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले चाहिँ सेनले जितिसकेका थियो, मन्त्री हुने त राई लिम्बू थियो, त्यो अधिकार पनि ठकुरीले खोस्यो, त आइए त भन्न पर्यो। तर अब आइए भनेर मात्रै चाहिँ सेखी गरेर मात्रै भयो त, त्यसलाई त नमस्कार पनि गर्न पर्यो। मैले भने नि त अब चाहिँ गुरुङको राज्य गुरुङले मारेको कालु शाहलाई, तर भएन, केही सिप नलाएपछि भाइ बैदार दाई कलम सिउरेको हिजै मेरो करीमै बिग्रेको भन्ने उखान छ नि त। भनेपछि पृथ्वीनारायण शाह शाहका दूत भएर चाहिँ राई लिम्बूलाई तह लायो गुरुङले। यो त्यो त सत्य हो, मेरो मुखबाट यो कुरो भन्न पर्यो, त्यो हो। अब ठुलो पावर इन्जोय गरेको छ राई लिम्बूले। म 2048 सालमा अरुण तेस्रो वातावरणीय अध्ययनको लागि म गएको थिएँ। खाँदबारीदेखि माथि पाङमा भन्ने ठाउँमा गङ्गाप्रसाद राईलाई मैले भेटेको, 52 पगरीको राई, 52 पगरीको राई, तुमलिङटारदेखिको कुमालदेखि लिएर 52 जना थरीहरू उसको मातहतमा। ती थरीहरूले चाहिँ नि सबैको मालपोत उठाएर गङ्गाप्रसाद राई कहाँ बुझाउने, गङ्गाप्रसाद राईले तेह्रथुम मालमा गएर बुझाउने। अनि दसैँमा चाहिँ सबैले गङ्गाप्रसाद राईलाई मान्न जान पर्ने। जस्तो कुनै बाहुन बाहुनी हाडनाता करणीको खत लाग्यो भनेदेखि त मुडेर दामल गर्ने, खत लाग्यो भने बापत मात्रै लागेको रहेछ, होइन रहेछ, त्यसलाई चोख्याउनु पऱ्यो भने कसरी चोख्याउने त भने गङ्गाप्रसाद राईको आँगनमा गाईको गोबरले लिपेर त्यो हाडनाता करिन बात लागेको उपाध्याय बाहुन भने ठुक्रुक्क बस्यो। गङ्गाप्रसाद राईले सुनपानीले छर्किदिएपछि आफ्नो जातमा आयो। हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी। अब बाहुनमा त उपाध्याय बाहुनभन्दा माथि त छैन नि त, टुप्पीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन रे उपाध्याय बाहुन। सुँगुरको मासु खाने, जाँड खाने, भैँसीको मासु खाने राईले सुनपानी छर्किदिए जात उक्ला नि भनेपछि त्यहाँ राईमाथि बाहुन छेत्रीले शासन गरेको छ, बाहुन छेत्रीमाथि राईले शासन गरेको छ, लिम्बूले शासन गरेको छ। ऊ बैरागी काइँला हुनुहुन्छ अहिले 52 पग, त्यसमा चाहिँ डबल डबल सुब्बा, बैरागी काइँलाका बा डबल सुब्बा। अब श्री 5 महेन्द्रले पूर्व पश्चिम राजमार्ग खोलेर धुलाबारीतिर कति बिघा जग्गा, कति बिघा जग्गा पर्यो। मन छुनको लागि बैरागी काइँलाका बाले, ए सुब्बा तिम्रो त्यति धेरै जग्गा पर्यो, मुआवजा कति चाहियो? सोधे राजा महेन्द्रले। जीवधन सरकारको मलाई मुआवजा चाहिँदैन सरकार भन्यो। हेर्नुहोस्, जीवधन सरकारको मलाई मुआवजा चाहिँदैन भन्यो। त्यस्तो जग्गा ऊ डबल सुब्बाको गाउँ भने पाँच थरमा शासन छ। ठिङ्ग्रो मुङ्ग्रो सुभाष नेवाङ ठिङ्ग्रो मुङ्ग्रो पाल्ने, पञ्चखत बाहेक न्याय निसाफ गर्न पाउने, सबै बाहुन छेत्री उनका चाहिँ नि गएर उनकहाँ गएर चाहिँ नि न्याय माग्ने। आज सुभाष नेवाङहरू इलामतिर गएर बसे, उनी पाँच थरको, र उनीहरूको चाहिँ धर्म कर्म पनि गर्ने। मैले त्यहाँ एउटा गणेश बहादुर प्रसाई भन्ने थिए, सबैको आन्द्राभुँडी खर्लप्पै जानेको। गणेश बहादुर प्रसाईले के भन्नु भने ठाडो बाटो थियो, यता सुभाष नेवाङको घर, उतापट्टि एउटा धर्मशाला उनीहरूले बनाएको। त्यतिखेर बेलुका बास बस्न आयो भने दाउरा पानी दिन पर्ने। त्यतिखेरका मान्छे फेरि सितिमिति अर्को खाने थिएन, सातु सामल आफैले बोकेर ल्याउँथ्यो। केही सिप लाएन भने सातु सामल पनि दिन पर्ने, बेलुका भात खायो नि गयो भने कति धान पाएको होला सुभाष नेवाङको चाहिँ बाउको पालामा, यो बैरागी काइँलाहरूको बाउको पालामा भने बैरागी काइँलाका बाजेको चाहिँ श्रीमती त कुनै 13वटा हो कि कति हो श्रीमती। लिम्बूहरूको त चाहिँ 4 दिनमा चोखिने रहेछ। 113वटा चुल्हा थिए अरे त्यहाँ, 113वटा चुल्हा, कति पैसा होला, कति धन होला। त्यसरी राई लिम्बूहरूको चाहिँ मन्त्री हुने चाहिँ व्यवस्था हटायो। किबटको प्रथा त थियो, किनभने एक राष्ट्र एक भाषा एक सम्बत, त्यसको नीति अनुसारले हो, त्यस कारणले राज्य खोसेको हो। तर अहिले आइया भनेको त आइया मात्रै भनेर त भयो त, आइया भनेर साध्य छैन। तर अहिले आफ्नो मनमुखीले आइए भनेको गुरुमुखीले आइए भन्यो, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिएको छ। अहिले आइए भनेको आफ्नो मनमुखीले होइन, गुरुमुखीले। अब नेवारलाई चाहिँ जित्यो पृथ्वीनारायण शाहले, तर नेपाल दरबार कसले हाँकेको थियो? सबै नेवारले हाँकेको थियो। यहाँका काजी, बडा काजी, सरदार सबै नेवारै थिए त्यहाँ। नेवार्नेहरू द्वारेको श्रीमती द्वार्ने भने आफै द्वारे, ए बडैमानको चाहिँ साँझको झुप्पा च्यापेर हिँड्ने, दरबारको रेखदेख गर्ने सबै गुरुङ मगरहरू चाहिँ नि ढोकामा उभिने, बाहुनहरू त पूजा कोठा मात्रै हो, भान्सेर पूजा कोठा, कारिन्दा थिएन। भित्रको कारिन्दा सबै बडा काजी, काजी सरदार सबै नेवारै थियो। भन्ने आइए भनेर मात्रै सुख पायो त भने शाहहरूको सेवा गरेर, राजाहरूको चाहिँ सेवा गरेर, श्रीपाँचको सेवा गरेर नेवारहरूले पनि ठुलो पावर इन्जोय गरेको छ त्यहाँ। हंसमान डङ्गोल सरदार बनाइदियो राजा महेन्द्रले। डङ्गोल सरदार भएपछि त डङ्गोल लेख्न छोडेर सिंह लेख्न थाल्यो, हंसमान सिंह। बडा काजी पुष्पराज राज भण्डारी, तानाबाना आर्यघाट, कति पुस्ता कति पुस्ताको। अब त्यस्तो त्यस कारणले चाहिँ सबै नेवारले धानेको यो दरबार ठुलो पावर इन्जोय गरेको छ नेवारले, राईले पनि गरेको छ, लिम्बूले पनि गरेको छ आफ्नो आफ्नो अम्बलमा। त्यस कारणले अब आइए मात्रै भनेर, विरोध मात्रै भनेर साध्य छैन। अहिले जति पनि विरोध भइरहेको छ मनमुखीले होइन गुरुमुखीले गरेको छ।
हस्, आजको अन्तर्वार्ता यहीँ सक्यौँ।
हस्।
Outsider Talk,